नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजीसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुन्छ। यसै सालमा आज हामीले पूर्ण बहादुर गन्धर्वज्यूलाई निम्ताएका छौँ। गन्धर्वज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद सर, नमस्ते।
गन्धर्वजी, तपाईँ चाहिँ अब गन्धर्व समुदायबाट ब्ल्याक बक्समा काम गर्ने मान्छे
हजुर,
पहिलो हो या अरू पनि छन्?
ठ्याक्कै डेटा अनुसार चाहिँ हेर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ मैले अहिलेसम्म भेटेको छैन। कोही हुनुहुन्छ भनेपछि सायद जोडिन पायौँ भने, भेट्न पाएँ भने झन् खुसी हुन्छु। तर मलाई जहाँसम्म लाग्छ अहिले म नै छु कि जस्तो पनि लाग्छ। सायद योभन्दा अगाडि पनि गरिसक्नु भएको छ कसैले, जसलाई म चाहिँ सायद भेटघाट भएको छैन, चिनजान भएको छैन।
कस्तो लाग्छ तपाईँलाई त्यो समुदायबाट यसरी नाटकमा पहिलो हो कि ब्ल्याक बक्समा जस्तो भनेर लाग्दाखेरि?
मलाई चाहिँ गजब लाग्छ, किन भन्दाखेरि म एउटा सोसियल एक्टिभिस्ट पनि हो होइन। अब त्यो हुँदै गर्दाखेरि झन् रङ्गमञ्चमा आएर बाहिर भन्न नसक्ने कुराहरू रङ्गमञ्चीय ठाउँमा आएर जाने भन्दाखेरि चाहिँ एकदम आनन्द आउँछ।
खास चाहिँ किन यसरी आउनुभयो? तपाईँ सोसियल एक्टिभिस्ट मान्छे होइन, यो फिल्डमा चाहिँ किन आउनुभयो?
हजुर, यस्तो छ खासमा केही टाइम अगाडिको पृष्ठभूमि चाहिँ हेर्दाखेरि जुन तरिकाले हाम्रो आवाजहरू चाहिँ दबिएको थियो विभिन्न कारणहरूले होला, त्यो अब भनिराख्नुपर्ने चाहिँ मलाई जहाँसम्म लाग्दैन होइन।
ठिक छ।
त्यो कारणहरूले गर्दाखेरि मान्छेहरूले आफूलाई चाहिँ एक्सप्लोर गर्नै पाएन क्या। एक्सप्लोर गर्नको लागि चाहिँ उनीहरूले त गर्न त गरे, त्यसलाई पनि दबाउने एउटा सिर्जना बनाइयो जो जातको हिसाबले चाहिँ यो मान्छेले चाहिँ यही काम गर्यो र यो चाहिँ दलित हो, त्यसरी परिभाषित गर्यो नि त। मेरो बुवाले हिजो सारङ्गी बजाउँदाखेरि, मेरो हजुरबुवाले सारङ्गी बजाउँदाखेरि दलित भनियो। आज मैले त्यो सारङ्गी सिक्न पाइनँ, मैले सिक्न सकिनँ, मलाई डर भयो होइन। तर अहिले चाहिँ अब म यहाँ थिएटरमा आइसकेपछि चाहिँ यो कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा चाहिँ पछि बुझ्दै गएँ। अब म चाहेर पनि चाहिँ सिक्न सकिरहेको छैन क्या। हुनाले सिक्न चाहन्छु, तर त्यो लेभलको चाहिँ अब जस्तो सिकाउनुको लागि क्लास लिनु पऱ्यो त्यो भ्याइ नभ्याइ हुन्छ। यतातिर आफ्नो फेरि एक्टर नै बन्छु भनेर चाहिँ लागि, जसको कारणले गर्दा ठ्याक्कै टाइम चाहिँ छुट्याउन सकिँदो रहेछ, जो हिजो मैले आफै पनि सिक्न सक्थेँ यदि त्यो माहौल नभएको भए चाहिँ। अनि अहिले चाहिँ यो रङ्गमञ्चमा आएर आफ्ना कुराहरू चाहिँ राख्न पाउँदा, आफ्नो कुराहरू चाहिँ भन्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
भनेपछि तपाईँले आफ्नो कुरालाई, दबिएको कुरालाई भन्नको लागि यो बाटो रोज्नुभयो। मैले यसरी बुझौँ कि अर्को के हो खास चाहिँ?
होइन, समुदायकै कुरालाई चाहिँ अथवा समुदायको दबिएका कुरालाई चाहिँ होइन कि जति चाहिँ खुल्नु पर्थ्यो हामी चाहिँ यो समाजमा, यो देशमा खुल्न सकिएन नि त, खुलाउन दिइएन नि त। अब त्यहाँनिर चाहिँ एउटा पाटो होला, उनीहरूको चाहिँ सोच्ने मान्छेले यसरी सोच्ला नि, उसले चाहिँ आफ्नो कम्युनिटीलाई मात्रै चाहिँ ल्याउँछ भनेर। कम्युनिटी बेस त जाने मान्छे त होइन म, तर त्यो सँगसँगै पनि कम्युनिटीका कुरा त आउँछन् नि त होइन। म चाहिँ विशेष गरेर चाहिँ हाम्रो यो समाजको कुराहरूदेखि लिएर समुदायमा बस्ने चाहिँ अब जो कास्ट बनाएको छ मान्छेहरूले सबै कुराहरूलाई चाहिँ लिएर चाहिँ भन्न पाउँदाखेरि चाहिँ मजा लाग्छ। त्यो मेरो ठाउँमा चाहिँ म मात्रै होइन नि त, त्यहाँ गन्धर्व मात्रै त छैन नि त, त्यहाँ अन्य समुदायहरू पनि हुनुहुन्छ होइन। ब्राह्मणदेखि लिएर तपाईँको चाहिँ म चाहिँ त्यो अछुत भन्दिनँ, सरी, जो हामीलाई चाहिँ अछुत बनाइएको छ, सबैको कहानी चाहिँ बोल्न पाउँदाखेरि चाहिँ मजा लाग्छ।
तर किन चाहिँ अब त्यो जस्तै पूर्वतिर चाहिँ सारङ्गी भनेको, गन्धर्वहरू भनेको चाहिँ राईहरू सब सरीबरी हुन्छ र राईहरूले त्यो राई गाउँै छ जब जहाँ चाहिँ सारङ्गी नभएको घर र सारङ्गी नबजाउने मान्छे नै छैन।
हजुर। आहा।
तपाईँ पश्चिमतिर चाहिँ सल्यानतिर होइन किन त्यस्तो भयो जब कि पूर्वतिर त्यो छैन?
जस्तो चाहिँ हिस्ट्रीलाई चाहिँ अलिकति केलाउने हो भनेपछि कास्ट विभाजन चाहिँ कसरी भयो भन्ने कुरा हो होइन। कास्ट विभाजन त एउटा मैले सुनेको, मैले बुझेको अनुसारले चाहिँ कामको आधारमा बाँडफाँड गरेको रहेछ, जसलाई चाहिँ जीविकोपार्जन गर्नको लागि सजिलो होस् भन्नको लागि। तर भइदियो के उल्टो, जसले केही गर्दैन त्यो मान्छेले दबायो,
जो केही गर्छ त्यो चाहिँ पछाडि
त्यो दबियो भनेको चाहिँ त्यो दृष्टिकोण त्यसरी पर्न गयो क्या। अनि उनीहरूले त्यही हिसाबले हेर्न थाले। अब त्यो भएपछि मेरो हजुरबुवाले चाहिँ नि ढोकाभन्दा भित्र छिर्न पाउनु भएन, मेरो बुवाले ढोकाभन्दा भित्र छिर्न पाउनु भएन, अथवा कुनै समाजमा जान पाउनु भएन, अथवा कुनै केही एक्टिभिटिजमा चाहिँ पार्टिसिपेट हुन पाउनु भएन। अनि मैले आँट गर्छु त्यहाँनिर चाहिँ ल म पनि यही गर्छु भनेर त्यो डर पैदा भयो क्या, भयङ्कर ठुलो डर। त्यो डर त म बेयर गर्न सक्दिनँ होला नि त, सकिनँ मैले। आज पछुताइरहेको छु त्यही हुनाले, होइन? जो चाहिँ मेरो कलालाई चाहिँ बचाउनु पर्थ्यो, अब लाग्दैछु।
यसरी गर्दाखेरि तपाईँले कलालाई बचाउनेतिर लाग्दै हुनुहुन्छ नि होइन?
हजुर।
यसरी तपाईँहरूको कला बचाउनुको लागि चाहिँ कति काम भएको छ नाटकमा?
नाटकमा हामीले चाहिँ यो सडक नाटकहरू गर्दाखेरि चाहिँ गन्धर्वका कुराहरूलाई चाहिँ मैले धेरै ठाउँमा चाहिँ सडक नाटक स्कुलहरूमा चाहिँ हामीले त्यो बनाउँदाखेरि चाहिँ यो विभेदका कुराहरू, प्यारेन्टको कुराहरू होइन, सबै कुराहरूलाई चाहिँ मिक्स गरेर एउटा कम्बो बनाएर चाहिँ देखाउने गरेर आउँछु मैले। त्यहाँनिर हरेक जाति पनि पर्छ, हरेक धर्मलाई पनि पार्छु, हरेक सोसाइटीलाई पनि पार्छु। त्यहाँनिर मैले चाहिँ सिम्पल भन्दाखेरि त्यहाँ चाहिँ म भन्ने घमण्ड चाहिँ कसैमा चाहिँ नहोस् भनेर चाहिँ त्यो बनाएको।
एउटा समाज निर्माण गर्नुहुन्छ,
समाज निर्माण हुनुपर्छ विशुद्ध रूपमा। एउटा फुलबारी हो नि त हामी त सबै, होइन? फुलबारीलाई अनि एउटा फुल चाहिँ नराम्रो अर्को फुल चाहिँ राम्रो भनेर चाहिँ छुट्यायो भने त
छुट्याउनु त सही त्यो सकिँदैन होइन?
होइन। त्यसरी चाहिँ मैले चाहिँ वर्कआउट चाहिँ गराएको छु। अनि अहिले तत्कालै चाहिँ भन्दाखेरि अब मैले आफै लगानी लगाएर चाहिँ गराउन सक्ने केही पनि छैन। छन् नाटक पनि लगभग 3टा जस्तो छ मसँग, गन्धर्वकै नाटक छ, फिल्म पनि अब अस्ति भर्खर एउटा चाहिँ पूर्णबहादुरको सारङ्गी त आइसक्यो। मसँग पनि छ 3-4वटा आमाको स्टोरीहरू छ, मेरो समाजको स्टोरी छ, मेरो समुदायको स्टोरी छ, होइन? छन्, थुप्रो छन्, म बिस्तारै बिस्तारै ल्याउँछु।
ती स्टोरीहरू, त्यो कथाहरू कसरी कहिले आउँछन् ती कथाहरू?
यो कथाहरू फ्लोरमा चाहिँ नि निस्किसकेको छु, त्यो चाहिँ ठ्याक्कै डेटलाई चाहिँ नि म मिलाएर चाहिँ नि अनाउन्स गर्छु।
किनभने यो कथा त तपाईँ हामीले नै भन्ने होला नि होइन?
हामीले नै भन्ने हो।
किन हामीले नभन्दा अरू हाम्रो कथा त अरूले आकाङ्क्षा कार्कीजीले भने जस्तो उहाँले चाहिँ मैले मेरो कथा भन्नको लागि म निर्देशक भएको थिएँ भन्नुहुन्थ्यो कि। त्यसै गरेर मेरो कथा हाम्रो कथा भन्नुको लागि चाहिँ हामी नै भयो भने अलिक सजिलो हुन्छ कि होइन?
हो, तर चाहिँ नि यो हुँदा हुँदै पनि मलाई एकजना हाम्रो मलाई चाहिँ बोटनी पढाउने सर हुनुहुन्थ्यो क्या 11मा, 11-12मा, विकास सिंह कार्की भन्ने। उहाँले मलाई एउटा गजबको कुरा भन्नुभएको थियो क्या, मान्छे जो जे जे भइरहेछ नि खासमा अघोरीपन हुनुपर्छ भन्नुहुन्छ क्या उहाँले, होइन? अघोरी चाहिँ ब्रह्म खोज्छ नि त उसले त यार। ब्रह्म भनेको के हो त भन्दाखेरि तपाईँ, म, त्यो, यो, ठुलो सानो कहीँ विभेदै छैन क्या।
तर यहाँको जुन अब जसरी तपाईँ चाहिँ एउटा सल्यान जस्तो ठाउँहरूबाट आउनुभयो होइन, यो फिल्डमा आउनुभयो, यो फिल्डमा आउँदाखेरि तपाईँ त्यहाँ पनि काम गर्नुहुन्थ्यो जुन तरिकाले होइन, त्यहाँ र यहाँ आउँदाखेरि चाहिँ तपाईँको यात्रा चाहिँ कसरी सुरु भयो?
सल्यानदेखि यहाँसम्मको। सल्यानमा त अब नर्मल्ली चाहिँ गाउँमा यसो पढियो, कतिसम्म बुवा आमाले पढाउनुहुन्छ, पढिन्छ, त्यसपछि पक्कै पनि कालापार कि चाहिँ विदेशतिर गइन्छ होला भन्ने चाहिँ लाग्थ्यो। मेरो अङ्कल हुनुहुन्छ प्रेमबहादुर गन्धर्व, मेरो कान्छो अङ्कल। अनि म एसएलसी सकिने बित्तिकै अङ्कलले चाहिँ के छ त तेरो प्लान भनेर सोध्नुभयो। मेरो प्लान के हुन्छ, बासँग सुको छैन, घरमा सुको छैन, तपाईँलाई थाहै छ त भनेको क्या मैले उहाँलाई। ल आइज काठमाडौँ आइज भन्नुभयो। पछि चाहिँ अङ्कलले मलाई चाहिँ कम्प्लिट रूपमा चाहिँ एउटा मान्छे बनाएर छोड्नुभयो, कम्प्लिट मान्छे बनाएर छोड्नुभयो। मलाई पढाउने, मेरो शिक्षा दीक्षा, घाँस बाँस कपास सब कुरा उहाँले गर्नुभयो
अहिले गजब भइरहेछ।
एकदमै।
अनि त्यहीँबाट चाहिँ तपाईँ नाटकमा छिर्नुभयो।
त्यसपछि चाहिँ म काठमाडौँ आएँ, +2 चाहिँ साइन्स पढेँ। अङ्कलको इच्छा थियो डक्टर बनाउने, सरी अङ्कल भन्न चाहन्छु उहाँलाई पनि, होइन।
ठिकै छ।
प्रयास त गरिएको हो, तर विभिन्न कारण थिए, जसले गर्दाखेरि त्यो पढ्ने इच्छा पनि पुरा भएन। अनि त्यसपछि चाहिँ म ब्याचलर जोइन गरेँ सिबिजेड। त्यसपछि त्यतिखेर नै +2 पछाडि नै मलाई चाहिँ यो मुभी लाइनतिर अथवा यो थिएटरतिर आउन मन लागिरहेको थियो। थिएटर एक्ज्याक्टली थिएटर नै भनेर चाहिँ थिएन, मलाई मुभी लाइनमा चाहिँ आउन मन थियो। त्यो हाम्रो आमिर खानको मुभी 3 इडियट्स, तारे जमिन पर होइन, त्यो मुभी हेरेपछि मलाई यति आनन्द आएको थियो पुरै छोडिदिनु। अनि मैले चाहिँ नि कतै न कतै त्यो चाहिँ नि त्यो सपना जस्तो गरेर चाहिँ सोचिरहेको थिएँ कि एक दिन म पनि चाहिँ नि यहाँ जानैपर्छ, म जान्छु भन्ने प्लान गराएको थिएँ। अनि घरको चाहिँ नि यो माहौलहरू सबै, भाइ बहिनीहरूको माहौल, पारिवारिक माहौल सबै ठिक गर्नुको लागि चाहिँ बिजनेसमा हात हालियो। त्यो पनि अङ्कलबाटै सुरु भएको थियो। बिजनेसमा हात हालिसकेपछि अनि म पढ्दै पनि गरेँ, अनि यता थिएटरतिर पनि चाहिँ अब चासो राख्दै गएँ। अनि मलाई चाहिँ नि मणिकान्त झा भन्ने साथीले मण्डला छ है, त्यहाँ चाहिँ नि दयाहाङ राई होइन, अनि त्यहाँको टिमहरू छ, त्यहाँ गयो भने चाहिँ राम्रो हुन्छ जाने भए चाहिँ। उसले त अझ म पनि जान्छु भन्दै थियो त्यतिखेर। अनि केमिस्ट्री, म ब्याचलर चाहिँ केमिस्ट्री सकेँ, ठ्याक्क त्यहाँबाट पास आउट हुने बित्तिकै यतातिर जोइन भएको थिएटरमा आएर। अनि
केले तपाईँलाई त्यसरी तान्यो?
मलाई एक्सप्लोर हुनु मन थियो हरेक वेबाट।
जे होस् एक्सप्लोर हुनु मान्थ्यो, जुन बाटो भए पनि हुन्छ।
होइन, जुन बाटो नै होइन, यही बाटो थियो, तर चाहिँ एक्सप्लोर हुनु थियो। आफ्ना कुराहरूदेखि लिएर समुदायको कुराहरू भनेको कहिलेकाहीँ हुन्छ नि, तपाईँलाई मनमा चाहिँ पिर छ, रुन पाउनु भएको छैन, हजुर त अब थिएटर पनि गरिसक्नु भएको, हामीभन्दा सिनियर धेरै अगाडिको। कहिलेकाहीँ चाहिँ त्यो रुन नसकेको दबाइएको कुराहरूलाई चाहिँ हामीले स्टेजमा उतार्थ्यौँ नि त, कस्तो आनन्द आउँछ नि त त्यतिखेर। साँच्चीकै त्यो नाटकै थियो अरूका लागि, तर भित्रबाट त रिलिफ भइन्थ्यो नि त आफू त, होइन?
दर्शकले त यो खतरा अभिनय गर्यो भनेर भन्छ होइन, तर त्यस्तो धेरैचोटि धेरैजना कलाकारले आफ्नो कथा आफ्नो पीडा पोखेको हुन्छ होइन,
खतरा एक्टिङ गर्यो भन्ने हुन्छ, पोखेकै हुन्छ त्यो, कहीँ न कहीँ आएकै हुन्छ क्या त्यो चाहिँ।
त्यो भएर अनि यसरी गर्दाखेरि नि
हजुर।
तपाईँ समाजले तपाईँलाई जुन तरिकाले हेऱ्यो, नाटकमा चाहिँ त्यस्तो कुनै विभेद पाउनुभयो कि पाएन?
होइन, नाटकमा मैले यसरी चाहिँ विभेद चाहिँ पाएको छैन।
पाएको छैन कुनै पनि कलामा
टु बी अनेस्ट भन्दाखेरि अहिलेसम्म कुनै पनि व्यक्तिले मलाई चाहिँ त्यसरी चाहिँ भनेन, न गन्धर्वै भनेर भन्यो, न चाहिँ त्यस्तो खालको चाहिँ कहिलेकाहीँ बिहेभियरबाट पनि थाहा हुन्छ नि त, न त्यो बिहेभियरबाट कहिले पनि कसैले पनि।
भनेन। यो त राम्रो कुरा हो।
सबमा एकदमै म त नमन गर्छु उहाँहरूलाई। मैले जतिसँग चाहिँ सङ्गत गरेँ उहाँहरूबाट धेरै कुराहरू सिक्ने मौका पाएको छु मैले चाहिँ।
यसरी सिक्दाखेरि नि तपाईँहरूको समुदायको अथवा यहाँ नेपालको समुदायको, नेपाली समुदायको संस्कृतिको बारेमा सांस्कृतिक त्यो बिम्बहरू प्रयोग चाहिँ कतिको सिकाउँछ, सिकियो तपाईँ नाटकमा?
समाजको तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ यो कस्तो भएको थियो भन्दाखेरि मैले रिसेन्ट टाइममा चाहिँ, रिसेन्ट भन्नाले पनि लगभग एक वर्ष अगाडिको दसैँमा चाहिँ मैले मेखी दण्ड गरेको थिएँ, जो चाहिँ खालिङ राईहरूको समुदायको नाटक थियो त्यो चाहिँ। त्यो नाटक गर्दाखेरि मलाई थाहा थिएन म मात्रै दबिएको छु भन्ने सोचेको थिएँ मैले त्यतिखेर। तर त्यहाँनिर दबाउने पनि एउटा सिस्टम हुँदो रहेछ क्या, कसरी दबाउने, के को लागि। एउटा मेखी भनेको चाहिँ मेखी भन्ने त्यो चाहिँ हाम्रो टाइटल भयो, तर चाहिँ मेखी माखा द्वारे भनेको चाहिँ हुन्छ हजुर, हजुरले भने जस्तै गर्छौँ भनेको एउटा त्यो कृतज्ञ रहेछ क्या उनीहरूको चाहिँ। कुनै एकजना जाने पिएम जानुभएको थियो अथवा चाहिँ त्यतिखेरको चाहिँ सरकार, अनि उहाँले चाहिँ तिमीहरू चाहिँ हामी आएको कुरा चाहिँ थाहा नदिनु है यहाँ भनेर चाहिँ अर्डर गर्नु। अनि त्यहाँको खालिङ राईहरूले चाहिँ अब त्यो शब्द नेपालीमा चाहिँ बोल्न नसकेर आफ्नै भाषामा मेखी माखा द्वारे मेखी, मेखी माखा द्वारे मेखी भन्दाखेरि चाहिँ यो के भाषा बोलेको तिमीहरूले, गाई खाने भाषा बोल्ने, अनि तिमीहरूलाई चाहिँ यो आज तिमीहरूले यो भाषा बोलेको भएर तिमीहरूलाई चाहिँ यति यति तिमीहरूलाई दण्ड हुन्छ भनेर दण्डित गर्नुभएको रहेछ होइन। हो, मेरो लागि चाहिँ एउटा नाटक भनेको युनिभर्सिटी हो, एउटा नाटक एउटा युनिभर्सिटी हो मेरो लागि चाहिँ, जहाँ मैले अनगिन्ती कुराहरू सिक्न पाउँछु। त्यही मेखी दण्ड हो। मैले त्यो समुदायलाई बुझ्ने मौका पाएँ नजिकबाट, त्यसको कल्चर बुझ्ने मौका पाएँ, त्यसको वेशभूषा बुझ्ने मौका पाएँ। भनेको हामी चाहिँ नि पर्टिकुलरली एउटैमा हुँदो रहेछौँ, सबतिरबाट सबै कुराहरू सिक्ने मौका पाउँदो रहेछौँ भनेर चाहिँ नि लाग्यो मलाई त्यतिखेर चाहिँ। अनि मैले साँच्चीकै पाएको छु त्यस्तो चाहिँ
विभेद चाहिँ तपाईँको जहाँ पनि हुँदो रहेछ, यसको मतलब होइन।
हुँदो रहेछ हरेक वेबाट।
तपाईँले तपाईँलाई विभेद गरे जस्तो लाग्छ, अर्कोले अर्कोलाई चाहिँ विभेद गरे जस्तो लाग्छ होइन, अर्कोलाई अर्कोले गरे जस्तो लाग्छ होइन।
हो,
हामीले देख्छौँ सबै ठिकठाक होला भनेर भन्छौँ, महिलाहरूले हामीलाई चाहिँ यत्रो विभेद भयो भनेर नाटकमै भनिराख्नु भएको हुन्छ होइन। भनेपछि विभेदबाट हामी कहीँ पनि केही प्रत्यक्ष रूपमा देखिएर केही अप्रत्यक्ष रूपमा जहाँ पनि आउँदो रहेछ होइन।
अप्रत्यक्ष रूपमा देखेर विभेद त जहाँ पनि हुँदो रहेछ।
यस्तो विभेद खालको विभेदी नाटकहरू नि हामीले गर्दाखेरि चाहिँ तपाईँ एज अ कलाकार भएको हैसियतले चाहिँ कस्तो फिल गर्नुहुन्छ त्यो बेलामा चाहिँ?
त्यही मैले चाहिँ नि त्यतिखेर चाहिँ पिएमको क्यारेक्टर अथवा त्यतिखेरको चाहिँ अब प्रधानमन्त्री के के प्रधानमन्त्रीको क्यारेक्टर, त्यतिखेर मैले चाहिँ त्यो क्यारेक्टर गर्दाखेरि एक त मेरो डायलगहरू चाहिँ ठ्याक्कै फिक्स पनि भएको थिएन। किन भन्दाखेरि त्यो टाइम पिरियड अनुसार चाहिँ नि कुन कस्तो खालको डायलग बस्छ अथवा चाहिँ त्यतिखेर भएको चाहिँ के थियो त्यो कालखण्डमा, त्यो ठ्याक्कै एक्ज्याक्टली चाहिँ नआउँदाखेरि अलिअलि कोर चाहिँ आएको तर एक्ज्याक्टली नआएको भएर चाहिँ त्यो सबै टिपोट गर्नलाई चाहिँ हामीलाई टाइम लागेको थियो। जो चाहिँ हाम्रो गिलु रातोस भन्ने दाइले लेख्नु भएको थियो त्यो नाटक। अनि दाइसँग चाहिँ म फेरि बारम्बार बसेको बसे बसेको बसे एकदमै उहाँले कोअर्डिनेट गरिदिनु भएको थियो क्या मलाई चाहिँ। अनि जब चाहिँ मैले त्यो गरिसकेपछि बल्ल मलाई चाहिँ अब थाहा भयो क्या अब यो क्यारेक्टर के हो भन्ने कुरा। त्यसपछि मैले चाहिँ जुन क्यारेक्टर निभाएँ त्यो क्यारेक्टर यतिसम्मको तुच्छ लाग्यो नि मलाई, यतिसम्मको तुच्छ लाग्यो नि। मैले उतातिर चाहिँ नाटक गर्थेँ अनि मेरो साथी चाहिँ कलाकार साथी जो पात्र निभाउनु भएको थियो उहाँ चाहिँ मर्नुहुन्छ क्या, जस्ट मेरै कारणले हो त्यो चाहिँ। त्यसपछि मलाई यति गिल्टी फिल हुन्थ्यो, मैले चाहिँ म रुन्थेँ, ब्याक स्टेज गरेर रुन्थेँ क्या म चाहिँ, आँसु आउनु त्यो सबको छेउमा खुलेर रुन नसक्ने। अनि साइडमा जाने कुनामा बसेर जाने, म आँसु पुछ्ने, म एक्लै बस्ने थिएँ म त्यहाँनिर। फेरि क्यारेक्टर स्विच पनि गर्नुपर्ने थियो अनि फेरि मुडमा आउनु परिहाल्ने होइन। अनि त्यो गर्दाखेरि मलाई साँच्चीकै धेरै म रुन्थेँ, क्यारेक्टरले धेरै हान्दो रहेछ त्यतिखेर चाहिँ।
जस्तै अब तपाईँ चाहिँ होइन एज अ त्यो खालको तपाईँ जुन चिज होइन त्यो चिज गर्नुभयो, त त्यो चिज गर्दाखेरि तपाईँलाई त्यो पात्र चरित्र गर्दा तपाईँलाई चाहिँ तुच्छ लाग्यो होइन। कसरी चाहिँ त्यो पात्रभित्र चाहिँ तपाईँलाई तुच्छ रहेछु, यो पात्र तुच्छ रहेछ भन्नेसम्मको गहिराइमा चाहिँ कसरी पुग्नुभयो?
त्यसको दुई तिनवटा कुराहरू हुँदो रहेछ। जस्तो एउटा चाहिँ स्टोरीले नै भनिदिएको हुन्छ के हो यो भन्ने कुरा चाहिँ। हामीले हेर्ने दृष्टिकोण चाहिँ जे कुरालाई पनि राम्रै हुन्छ, त्यसको भित्र जाँदै गर्दाखेरि उसको चाहिँ मेन्टल स्टेट चाहिँ के थियो भन्ने कुरा चाहिँ बुझ्न मन लाग्दो रहेछ क्या। त्यो भन्नु, त्यो हरकत देखाउनुसम्मको चाहिँ ठाउँसम्म जानको लागि चाहिँ त्यो मान्छेको चाहिँ मेन्टल स्टेट कस्तो थियो होला भनेर चाहिँ त्यसको प्यारामिटर चाहिँ गराइन्छ क्या, ग्राफ गराइन्छ क्या। ग्राफ गराउँदै जाँदाखेरि यसले चाहिँ यतिसम्म गर्छ होला, यसरी जान्छ होला, यसरी जान्छ होला, यो यो गर्यो होला, यस्तो यस्तो मेन्टल स्टेटबाट यसले चाहिँ यहाँ आएर यो भन्छ होला।
हुन्छ, हाइपोथेसिस गर्दै जाने, यो गर्यो होला, यो हुनु भयो होला, यो हुनु होला
हाइपोथेसिस पनि हुन्छ, हाइपोथेसिस गर्दै जाने हुन्छ हो। अनि यसमा चाहिँ नि एकदमै डिरेक्टरको फेरि महत्त्वपूर्ण हात हुन्छ, गराउने त अल्टिमेटली उहाँले नै हो। यो सबै चाहिँ नि उहाँले चाहिँ नि ठ्याक्क भन्नुभएको हुन्छ। हामीले पर्सनल्ली एज एन एक्टर चाहिँ गर्ने कुरा चाहिँ पछाडिको कुरा भयो, तर पहिलो ग्राफ नै स्क्रिप्टमा, त्यसपछि चाहिँ डिरेक्टरको हातमा, त्यसपछि बल्ल हो हामीलाई कन्फ्युजन लाग्यो अथवा चाहिँ यो यस्तो हुनसक्ला कि भनेर सोध्ने, त्यसपछि गराउन पाउने हाम्रो ग्राफ चाहिँ त्यही हिसाबले नै जान्छ। त्यसरी नै मेकिङ भनेको इमेजिनेसन एउटा भइहाल्यो नै, के के सोच्छ होला, के के गर्छ होला, कसरी बस्छ, एभ्रिथिङ।
भनेपछि त्यो गहिराइमा पुग्नको लागि निर्देशक वा कलाकारको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ।
एकदमै निर्देशकको भयङ्कर ठुलो भूमिका रहन्छ एक्टरभन्दा पनि। एक्टर भनेको काँचो भाँडा हो होइन, डिरेक्टर भनेको चाहिँ नि मेकर हो। अब उसले चाहिँ त्यो काँचो माटोलाई चाहिँ कुन भाँडा दिने हो भन्ने कुरा चाहिँ कस्तो चिज बनाउने भन्ने कुरा उसमा चाहिँ डिपेन्ड गर्छ। अनि भाँडा चाहिँ उहाँलाई चाहिएकै भाँडा बनाउने हो, त्यो भाँडा बन्दै गर्दाखेरि भित्र अब के के भयो, के के नभइदिए हुन्थ्यो, के के भइदिए हुन्थ्यो भनेर काटछाट गर्दै गर्दै मिलाउँदै जाने उहाँ नै हो। हामी चाहिँ एक्टर भनेको काँचो माटो नै हो, अरू त्योभन्दा चाहिँ बढी केही पनि होइन।
तर एक्टर आफैले त यसको विकासकर्ता नै एक्टर हो भन्छ नि त।
यस्तो हुन्छ, मैले चाहिँ दुई किसिमको डिरेक्टरसँग काम गरेको छु। एउटा स्वयंले चाहिँ उहाँ राइटर पनि हुनुहुन्छ होइन, उहाँ डिरेक्टर पनि हुनुहुन्छ, अनि उहाँले चाहिँ नि आफ्नो तरिकाले भन्नुहुन्छ, मैले देखेको यो हो, यस्तै गर होइन। उनीहरूले नै भनिदिएको हुन्छ, यो क्यारेक्टरले यो गर्छ, यस्तो यस्तो बोल्छ, यसको चाहिँ ब्याकग्राउन्ड यस्तो हो, यसको प्रेजेन्ट टाइम यस्तो हो, फ्युचरको प्लानिङ यस्तो हो। त्यसले चाहिँ त्यो क्यारेक्टरको लागि चाहिँ उसले जति हुनुपर्छ नि पहिले नै उनीहरूले चाहिँ बनाइसकेका हुन्छ। अब रह्यो कुरा एक्टरको, अब एक्टरलाई चाहिँ त्यो डिरेक्टरले चाहिँ फ्री पनि छोडिदिन्छ। तपाईँले चाहिँ यो क्यारेक्टर चाहिँ एक खालको छ, उहाँले चाहिँ लेखिदिनु भएको छ, अब यसलाई चाहिँ तपाईँको हिसाबले चाहिँ कस्तो क्यारेक्टर बनाउने त, कस्तो गर्दा हुन्छ, तपाईँ गर्नुहोस्, देखाउनुहोस्, भन्नुहोस्। अनि यदि चाहिँ यसमा फुलफिल भयो भने, यदि चाहिँ मलाई चाहिँ मन पर्यो अथवा नाटकलाई चाहिँ हार्म गरेन भनेपछि यो क्यारेक्टरलाई बनाउँला भनेपछि हामीलाई फ्री छोडिदिने पनि हुनुहुन्छ कति डिरेक्टर चाहिँ। अब फ्री छोड्दाखेरि हामीले त्यसैमा रहेर चाहिँ त्यो सर्कमस्ट्यान्समा रहेर त्योभन्दा बाहिर नगएर हामी चाहिँ त्यसलाई क्यारेक्टर बनाउँछौँ हामी आफै होइन। तर चाहिँ यदि डिरेक्टरले अलरेडी नै भनिसक्नु भएको छ भनेपछि हामी चाहिँ डिरेक्टर वाइज नै जान्छौँ।
जुनै पनि पात्रको चरित्रको पृष्ठभूमि चाहिँ काहीँ न काहीँ गएर माटोसँग जोडिएको हुन्छ होइन।
एक्ज्याक्टली।
माटोसँग, उसको दर्शनसँग, उसको फिलोसफी, उसको समुदाय, उसको संस्कृतिसँग जोडिएको हुन्छ होइन। ती चिजहरू चाहिँ पात्र निर्माण गर्दाखेरि चाहिँ यी चिजहरूले भूमिका कतिको खेल्छ कि नयाँ पात्र तयार हुन्छ कि ती पृष्ठभूमिहरूले चाहिँ ब्याकअप गरेको हुन्छ?
अब स्टोरी चाहिँ माटोको हो कि स्टोरी इमेजिनेसन हो, जस्ट मान्छेको एउटा थटमा मात्रै चाहिँ त्यो क्यारेक्टर बनाएको हो कि त्यो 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 स्टोरी चाहिँ त्यही समाजको हो, त्यसले चाहिँ फरक पर्छ। यदि चाहिँ समाजको स्टोरी उठाछ भनेपछि त्यही अनुसारले जान्छ। जस्तो चाहिँ एउटा कुनै गाउँ होला, त्यो गाउँमा चाहिँ अब त्यसले चाहिँ कुन कास्ट बनाएको छ, त्यो कास्टलाई चाहिँ कास्ट कस्तो खालको हो, त्यसले के गर्छ होइन, त्यसको जब के हो होइन, त्यसको टाइम फ्रेम कति हो, त्यसमा त्यसको पारिवारिक कुराहरू होइन, त्यो त्यो हुँदै हुँदै आउँदाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एकदमै त्यहाँ अब कल्चर पनि आयो, त्यहाँनिर संस्कृति आयो, धर्म आयो, जात आयो, वर्ग आयो, भेग आयो, कुन ठाउँमा छ के छ होइन, त्यो सबै हेरिन्छ। यतातिर एकदमै जिरोबाट उसको सबै कुरालाई चाहिँ केलाइन्छ। यदि चाहिँ समुदायको अथवा चाहिँ हाम्रै माटो हो भनेपछि, यदि इमेजिनेसन हो भनेपछि इमेजिनेसनमा चाहिँ उहाँले चाहिँ बनाएको क्यारेक्टरलाई चाहिँ हेल्प हुनको लागि चाहिँ हामी चाहिँ अब बाहिरको जस्तो गुगल गर्न सकिन्छ, अथवा चाहिँ युट्युबहरू हेर्न सकिन्छ, अथवा चाहिँ साथीभाइलाई सोध्न सकिन्छ, अथवा प्रोफेसरहरूलाई सोध्न सकिन्छ होइन। त्यो माध्यमहरू फरक फरक छ। अनि त्यसलाई चाहिँ त्यो कस्तो कस्तो हुन्छ होला भनेर जसरी क्यारेक्टर चाहिँ बनाउन हामी सुरु गर्छौँ बिस्तारै जिरोबाट, त्यो प्रोसेस चाहिँ त्यताबाट हुन्छ। दुई किसिमले चाहिँ गरिन्छ जस्तो लाग्छ मलाई चाहिँ। माटोको चाहिँ स्टोरी फरक हुन्छ, इमेजिनेसनको फरक हुन्छ।
यसरी गर्दाखेरि जुन पात्रहरूलाई अगाडि बढाएर तपाईँ गर्दै जाँदाखेरि होइन, त्यो समस्या कहाँ आउँछ?
समस्या यदि चाहिँ मान्छेलाई चाहिँ समस्या चाहिँ कहाँनिर हुँदो रहेछ भन्दाखेरि, यदि तपाईँ एक्टर जहिले पनि फ्री हुनुपर्छ होइन, क्यारेक्टर जुन क्यारेक्टर बनाइन्छ त्यो क्यारेक्टर अलरेडी अरू नै हो भनेपछि तपाईँ पहिला त सुरुमा त एक्टर त जिरो हुने होला नि त। हाम्रो ठाउँमा चाहिँ जिरो भइँदैन क्या, जिरो हुन एकदमै समय लाग्दो रहेछ। जिरो भन्नुको मतलब जस्तो मलाई केही पनि थाहा छैन है, म एक्टर मात्रै हो, मलाई यो क्यारेक्टर बारेमा पनि थाहा छैन होइन।
मैले भने नि एउटा नाटक एउटा क्यारेक्टर भनेको युनिभर्सिटी हो। भनेपछि म सुरुमा युनिभर्सिटी जाँदाखेरि पढ्दाखेरि जस्तो अनपढ भएर जान्छु त्यसरी नै अनपढ हुनुपर्छ यहाँ पनि। म बाहिर कलाकार हो, पूर्णबहादुर गन्धर्व कलाकार हो, मैले गर्ने पात्र चाहिँ नि फरक हो क्या। अब चाहिँ त्यसको लागि त म पहिला जिरो हुने होला नि त। मैले त्यो बोझहरू म एक्टर हो, म एक्टिङ गरिदिन्छु भनेर राखेँ भने त समस्या त्यहीँबाट सुरु हुन्छ। अनि मैले त्यो खाली गरेँ भने मात्र चाहिँ त्यहाँ गएर चाहिँ नि अब के हो भन्ने कुरा चाहिँ त्यो चाहिँ नि वर्ल्डमा चाहिँ जानुपर्छ। म चाहिँ त्यो वर्ल्डमा जानको लागि त्यो क्यारेक्टरको भाषा बुझ्नु पर्यो, त्यो क्यारेक्टरको रहनसहन बुझ्नु पर्यो। आफूलाई चाहिँ त्यसमा ढाल्नलाई चाहिँ अब हाम्रो डिरेक्टरहरूले अरूहरूले गेमहरू खेलाउने गर्नुहुन्छ, मेथडहरू दिनुहुन्छ, कुन कुन मेथडबाट चाहिँ काम गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, उहाँहरूले चाहिँ गाइडेन्स गर्दै आउनुहुन्छ क्या। जबसम्म मान्छे जिरो हुँदैन काम गर्नुभन्दा अगाडि, म चाहिँ एक्टर हो, एक्टर भइसकेपछि म चाहिँ नाटक गर्छु, फिल्म गर्छु भन्ने हुन्छ नि, म एक्टरै हो क्या, सक्यो भनेर जसले इगो राख्यो सक्यो। मान्छे पहिला चाहिँ जिरो हुनुपर्छ। कुनै पनि काम गर्नुभन्दा अगाडि फिल्म क्षेत्रमा जिरो भयो भने बल्ल सुरुवात हुने हो।
म अलरेडी एक्टर हो भन्ने फिल भयो भने त्यसले काम गरेन।
भने त तपाईँ जस्तो म एक्टर हो, कसैले चाहिँ दियो एउटा डायलग दियो, सिन दियो भनेपछि फ्याट्ट गएर मैले बोलेँ भने के बोलेँ के बोलेँ के थाहै हुँदैन क्या, म एक्टर हो। अब मैले चाहिँ साँच्चीकै जो चिज मैले बोल्छु, जो काम गर्छु त्यो के हो भन्ने बुझ्नुको लागि त पहिला त म जिरो हुने होला नि त। मैले त त्यसलाई त केही सोच्नु नै होइन नि, म एक्टर हो, डायलग त रहेछ, म भनिदिन्छु भनेर गयो भने त सकिएन। त्यो पछिको चरित्रको कुरा त कहाँ आउँछ त, आउँदै आउँदैन नि। त्यही हुनाले त आजभोलि चाहिँ नि गाह्रो छ लाइनमा काम गर्नलाई। मान्छेहरूले चाहिँ पागल भन्छन्, के के भन्छन् होइन, ए मान्छे पागल भएछ। म कोठामा बस्दाखेरि एउटा किस्सा सुनाउँछु, कोठामा भन्दा पनि म गाउँको कुरा सुनाउँछु। यो के भएको थियो भने भर्खर भर्खरै चाहिँ थिएटर गरेको, लकडाउन अगाडिको कुरा। थिएटर गरेर लकडाउन भयो, घर गइयो। घर गइसकेपछि त्यो एक खालको भूत हुन्छ नि, जुनुन हुन्छ नि, म त एक्टर हो, त एक्टिङ गर्छु होइन। अनि जङ्गलमा नजिकै छ जङ्गल, जङ्गलमा चाहिँ म एक्लै ए के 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 गरेर चाहिँ त्यो अलिकति साइकोलोजिकल चाहिँ गर्नलाई फेरि मजा लाग्दो रहेछ क्या त्यो सुरु सुरुमा। अनि भटाङ भटाङ गरेर चाहिँ म कहिले बोलेँ, ए पकै पक के रे, के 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 गर्दो रहेछु क्या मैले त्यो जङ्गलमा। अब चाहिँ हेर्नुहोस् है, माथिबाट दुईवटा एउटा छोरी र एउटा आमा चाहिँ माथिबाट आइरहेको रहेछ। अनि एकजना दाइले मलाई माथिबाट हेरिरहेको रहेछ, यो के गरे यो पागल जस्तो भनेर। यताबाट उताबाट चाहिँ नि त्यो दुईजना आमा छोरी आएको, त्यो आमा छोरी जस्ट उनीहरूले सुन्ने गरेर मेरो त्यत्तिकै नजिक आएको बेलामा चाहिँ नि आइज न, मेरै अगाडि आइज, तर खुट्टा काटिदिन्छु अहिले म भनेर पनि त्यो डायलग पनि बोलेछु मैले। अनि त्यो आमा र छोरी चाहिँ भागेर गएछन् कि। भनेपछि यस्तो किस्सा हुँदो रहेछ होइन। मैले भन्नु मतलब चाहिँ नि हो म एक्टर हो भनेर चाहिँ जे पा त्यही चाहिँ हुनु हुँदैन क्या।
खासै भएको चाहिँ के हो त्यो तपाईँलाई चाहिँ त्यहाँ भएको चाहिँ खासै के हो?
भएको के हो, प्र्याक्टिस मात्रै थियो, सिम्पल प्र्याक्टिस थियो। एउटा जोनमा बसेर चाहिँ काम गर्नुको लागि
तपाईँले आफूले पात्र निर्माण गर्दै हुनु, चरित्र निर्माण गर्दै हुनुहुन्थ्यो, तर
चरित्र निर्माण त्यतिखेर म नजानेर गरेको काम हो क्या त्यो चाहिँ। जस्तो मलाई चाहिँ के भयो भन्दाखेरि एउटा सिचुएसन आफूलाई दिएँ, एउटा चाहिँ साइकोलोजिकल मान्छेको चाहिँ बिहेभियर कस्तो हुन्छ के हुन्छ भनेर, डायलग कस्तो बोल्छ होला, के गर्छ होला होइन, त्यसको फिजिकल बडीले काम कसरी गर्छ होला, त्यो भर्खर सिक्दाखेरिको हो क्या, एकदम इम्याच्योर क्या। त्यतिखेर चाहिँ त्यस्तो हरकतहरू गर्दै हिँड्थेँ क्या म चाहिँ।
अहिले तपाईँ एउटा उम्दा कलाकार के अरे भइसक्नुभयो है।
उम्दा कलाकार त म भन्दिनँ, उम्दा कलाकार भन्ने मैले भने त अघि नै, मैले एउटा नाटक गर्नुभन्दा अगाडि म जिरो हो, केही पनि होइन भन्छु क्या म जहिले पनि, म केही पनि होइन, जिरो नै हो। सिम्पल एउटा चाहिँ कलाकारको नाम चाहिँ होला पूर्णबहादुर गन्धर्व कलाकार होला, तर चाहिँ त्यही काम गर्नको लागि त्यो कलाकार चाहिँ जिरो भएर जानुपर्छ। मेरो लागि चाहिँ त्यो हो, उम्दा कलाकार भन्ने चाहिँ हुँदैन।
पूर्णबहादुरजी, तपाईँको कुरा चाहिँ मिठो छ होइन, तर हामी चाहिँ कार्यक्रमको अन्तिममा छौँ र तपाईँको महत्त्वपूर्ण कुरा हामी सुन्छौँ अनि हामी छोड्छौँ।
हजुर हजुर हजुर। मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो चाहिँ महत्त्वपूर्ण कुरा यही भन्दा पनि म चाहिँ अहिले जसरी चाहिँ यो थिएटरमा आएँ, थिएटरमा आउँदै गर्दाखेरि चाहिँ मेरो पास्टको कुराहरू जेसुकै भए पनि मलाई चाहिँ त्यही समुदायले हेल्प गर्छ, त्यही समुदायले माया गर्छ। मलाई चाहिँ मेरो परिवारले माया गर्यो, मलाई कहिल्यै पनि चाहिँ तैँले यस्तो गरिस्, तैँले यस्तो गरिनस्, कहिले पनि रोकछेक भएन। अङ्कलको सपोर्ट त्यति राम्रो भयो। मेरो कान्छो भाइ छ यहीँ, कान्छो भाइले धेरै सपोर्ट गर्छ, धेरै माया गर्छ अनि सबैले माया गर्छन्। यो फिल्म लाइनमा पनि अग्रजहरू हुनुहुन्छ, दाइहरू सबै माया गर्ने मान्छे छन् यिनीहरू। थिएटरमा पनि त्यस्तै छन् माया गर्ने। सबैप्रति एकदम कृतज्ञ छु, आभारी छु, सबैलाई धेरै माया छ। त्यही हो।
हस्, धन्यवाद।
ल, thank you.
आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।